तपाईँ नेपाली कङ्ग्रेसको मात्रै नेता होइन, तपाईँ नेपालकै वरिष्ठतम नेतामध्ये एक हुनुहुन्छ। एक पनि होइन, तपाईँ नै हो। हामी चाहन्छौँ यो सरकार 84सम्म जाओस्, तर सरकार राम्ररी चलाउनु पर्यो, सरकार चल्न सकेको छैन। सुशासनको कुरामा मैले जति बोलिरहेको छु नेपाली कङ्ग्रेसमा सायद कसैले पनि बोलिरहेको छैन। त्यो करप्सनका इस्युज होस् या अहिले जुन त्यो लिची बगानको कुरा आयो, त्यो पोखरावाला जग्गाको कुरा होस्, राजनीति गर्ने व्यक्तिहरूमा केही न केही नैतिकता त हुनपर्छ। नैतिकता बिनाको राजनीति हामीले गर्न थाल्यौँ भने राजनीति धरापमा पर्छ। पूर्व राष्ट्रपति उपराष्ट्रपतिहरू फर्किने नफर्किने संविधान त दिएको छ, जे गरे पनि हुन्छ भनेर होइन। तर अब मलाई सोध्नुहुन्छ भने नफर्केको राम्रो। जुन कारणले हामीले सरकार बदल्यौँ त्यो कारण जनतालाई पुष्टि गर्न सक्नुपर्छ, अनि मात्रै हामी सफल हुन्छौँ।
सरकार परिवर्तन गराउन खोज्नु भएको तपाईँले?
मैले किन गराउने भन्नुहोस् त?
जस्तै विद्या भण्डारीलाई भेट्नुभयो, प्रचण्डलाई भेट्नुभयो, अब सरकारमा सत्ता एउटा दलसँग सरकारमा बस्नु भएको
एउटा कुरा के हल्ला धेरै भयो क्या, मलाई त हाँसो लागिसक्यो तपाईँहरू। एउटा कुरा तपाईँहरूले के बुझ्न जरुरी छ भने हामी राजनीति गर्दैछौँ। म नेपाली कङ्ग्रेसमा छु, कोही एमालेमा होला, कोही माओवादीमा होला, कोही अन्य दलमा होला, होइन? त हामीहरूले भेट गरिरहनु पर्छ राजनीतिक दलका नेताहरूसित। अब म तपाईँहरूलाई प्रति प्रश्न गर्छु क्या, नेपाली कङ्ग्रेस र माओवादी जब सरकारमा थियो त्यो बेला म ओलीजीलाई भेटिरहेका थिएँ त, तपाईँहरूले कहिले प्रश्न गर्नु भएन? गर्नुभयो? गर्नु भएन नि त्यो बेला।
तपाईँले भेटेपछि सरकार बन्यो नि त।
होइन, मैले के पनि गरेँ होइन, त्यो बेला छलफल गरेको हो होइन। त्यस्तै छलफल हामीहरूले राजनीतिक दलहरूको बिचमा, नेताहरूको बिचमा एक दोस्रासित छलफल गरिरहनुपर्छ, त्यो स्वाभाविक राजनीति हुन्छ। लुकेर भेट्ने भन्ने बेग्लै कुरा हो, कसैले गर्छन् होला, म चाहिँ नि त्यसमा विश्वास गर्दिनँ।
एउटा चर्चा जुन
एकजनाले सोध्नु,
यहाँ राजनीतिक वृत्तमा चाहिँ के चर्चा छ भने तपाईँहरूले लुकेर चाहिँ धेरैचोटि भेट्नुभयो र यो अन्तिमचोटि चाहिँ देखेर भेटेको भन्ने खालको कुरा छ।
कसलाई कसलाई
जस्तो प्रचण्डलाई, विद्या भण्डारीलाई र प्रचण्डलाई
विद्या भण्डारी र प्रचण्डलाई।
विद्याजी राष्ट्रपति हुँदाखेरि पनि म भेटिरहेका हुन्थेँ होइन, र पूर्व माने उहाँले राष्ट्रपतिको पद छोडिसकेपछि पनि उहाँको घरमा निवासमा गएर भेटेको छु हगि। अब यो भेटलाई चाहिँ नि तपाईँहरूले अलिकति धेरै महत्त्व दिनुभयो, त्यो बेग्लै कुरा हो
त्यो सब जस्तो हजुरकै सभापतिले पनि के भन्नु भने तपाईँको जुन मुभमेन्ट थियो देशव्यापी दौडा गरी नै भन्नुभएको छ, काठमाडौँमा भएका केही वार्ताहरूलाई यदि तपाईँ लक्षित हिसाबले बैठकमै भन्नुभयो औपचारिक रूपमा चाहिँ सक्नुहुन्छ भने संसदीय दलको चाहिँ नेतृत्व नै परिवर्तन गर्नुहोस् न भने त्यसलाई हजुरले कसरी विश्लेषण गर्नुहुन्छ?
होइन। उहाँले सुन्नु न, उहाँलेलाई मैले पटक पटक भनेको छ, तपाईँ नेपाली कङ्ग्रेसको मात्रै नेता होइन, तपाईँ नेपालकै वरिष्ठतम नेतामध्ये एक हुनुहुन्छ। एक पनि होइन, तपाईँ नै हो। यसै सोच्नुहोस् त, अरूभन्दा त उहाँको उमेरले पनि, राजनीति गरेको हिसाबले पनि सबभन्दा सिनियर उहीँ हो नि त। उहाँले त सबैलाई बोलाएर घरैमा बोलाएर भेट्नुपर्ने हो, उहाँले भेट्नु भएन भनेर हामीले पनि नभेट्ने त हुँदैन। एक दोस्रो कुरा, संसदीय दलको नेता फेर्नलाई सङ्ख्या चाहिन्छ होइन, त्यसै त हुँदैन त, संसदीय दलको नेता त त्यसै त बन्दैन नि त। त्यो बुझ्नु पर्यो, उहाँले बुझ्नु भएको छ, त्यो चिन्ता गर्नु पर्दैन।
जस्तो
यो अब तपाईँसँग 6जना
एकजनाले भन्नुस्
डाक्टर साहब, जस्तै अहिले
सांसद पुगेन भन्दैछन् संसदीय दलको नेताको लागि चाहिँ, 6जना सांसद पुग्यो भने चाहिँ चेन्ज गर्ने।
होइन, त्यो सुन्नु न, यो पुगेकै छैन, यसको किन तपाईँहरू गर्नुहुन्छ?
तपाईँहरू
पुग्यो।
डाक्टर साहब, जस्तो अहिले कोइराला फ्यामिलीलाई चाहिँ हिजो मात्रै सहपाठी सभापतिले चाहिँ गिरिजाप्रसाद कोइरालाको कारण चाहिँ उदारीकरण आएर त्यसले चाहिँ अहिले पनि गाली खानु परिरहेछ भनेर ब्लेम लाउनु भएको छ, त्यसलाई कसरी लिनुहुन्छ?
बढी चाहिँ राखेका छ अरे।
उहाँले कुन सन्दर्भमा भन्नुभयो? उहाँले चाहिँ मैले बुझेको चाहिँ नि उहाँले उदारीकरण हुनुपर्छ भनेर भन्न खोज्या हो होइन, तर पत्रकारहरूले, मिडियाले, लेफ्ट का साथीहरूले, कम्युनिस्टहरू भनौँ न, वामपन्थीहरूले चाहिँ नि यसलाई बेच्यो भन्ने कुराहरू गर्छन् भन्ने मैले बुझेको छैन। त्यसरी
डाक्टर साहब, जस्तो
यो जस्तै अब यो सरकार चाहिँ 84सम्म जानुपर्छ कि
म अरूलाई पनि दिनुहोस् न पालो।
बागमतीको
तपाईँ एक्लै गरेको
एकजनाले
यो अहिलेको यो जुन सरकार चाहिँ 84सम्म जान्छ कि अब फेरि यस्तै परिवर्तन गर्छ?
बागमतीको सरकार
हामी चाहन्छौँ यो सरकार 84सम्म जाओस्, तर सरकार राम्ररी चलाउनु पर्यो, सरकार चल्न सकेको छैन।
जस्तो बागमती
जस्तै यहाँले सुशासनको कुरा चाहिँ एकदमै उठाउनु हुन्छ, तर सुशासनको
के भन्नु हो?
सरकार चल्न सकेको छैन, सरकार चल्न सकेको छैन
धन चाहिँ धेरै नै अहिले चाहिँ भ्रष्टाचार बढेको छ।
एमालेको मन्त्रीको
मन्त्रीहरूले खुलम खुल्ला मन्त्रीहरूले खुलम खुल्ला भ्रष्टाचार चाहिँ त्यो लेनदेनको कुरा गर्दा पनि अहिले राजीनामा दिएको छैन अवस्था।
एकजनाले सोध्नु न। होइन, सुन्नु न, यही त
के हो यो?
अख्तियार प्रमुखलाई अदालतले नै गर्यो
होइन, सुशासनको कुरामा मैले जति बोलिरहेको छु नेपाली कङ्ग्रेसमा सायद कसैले पनि बोलिरहेको छैन होला, होइन? त्यो करप्सनका इस्युज होस् या अहिले जुन त्यो लिची बगानको कुरा आयो, त्यो पोखरावाला जग्गाको कुरा होस्, त्यसमा एकजना मन्त्रीले त राजीनामा दिनुभयो। अब राजनीति गर्ने व्यक्तिहरूमा केही न केही नैतिकता त हुनपर्छ। नैतिकता बिनाको राजनीति हामीले गर्न थाल्यौँ भने राजनीति धरापमा पर्छ। दोस्रो कुरा, यहाँ समस्या कहाँ देखिरहेको छु म भने, हामीहरू कुलिङ अफ पिरियड, एउटा उदाहरण दिएँ मैले, ऐनहरू ल्याउँदैछौँ नि हामी, त्यो ऐनहरू ल्याउँदाखेरि तपाईँको प्रशासकहरूले पनि हामीहरूलाई अप्ठ्यारोमा पारिरहेको अवस्था छ। उहाँहरूको इच्छा होला, इच्छा हुँदैन भन्ने कुरा होइन, तर हामीहरूले कुलिङ अफ पिरियड ल्याउनुपर्छ भनेर हामीले भन्यौँ, लेखियो पनि। अब त्यो लेखेको कुरा त्यसमा मेरो पनि गल्ती छ, म यो मेरो कमजोरी छैन भन्दिनँ। मेरो कमजोरी के छ भने हामीले पढ्नु पर्थ्यो, होइन? हामीले विश्वास गऱ्यौँ। राज्य व्यवस्था समितिका साथीहरू जो हुनुहुन्थ्यो उहाँहरूले जुन ल्याउनु भयो सबैको एकमत भएर आएको हो नि त, त्यसलाई विश्वास गऱ्यौँ हामीले। त्यो विश्वास उहाँहरूले तोड्नुभयो। अब राज्य व्यवस्था समितिका सभापतिकै सिग्नेचर छ, उहाँले तोड्नुभयो। तर यसमा प्रमुख कारकहरू चाहिँ नि राजनीतिक दलका नेतृत्वहरू र तपाईँको प्रशासकहरू नै छन् भन्ने कुरा त अब त लुक्या छैन नि त,
भनेको राजनीतिक दलका भनेको प्रधानमन्त्री एमाले भन्नु पर्छ।
होइन? यसमा कुनै शङ्का छ र? तपाईँको अप्पर हाउसमा गइसकेपछि 5जना एमालेका सांसदहरूले हामीहरूलाई डाइरेक्सन आएको भएर, निर्देशन आएको भएर, माथिबाट निर्देशन आएको भएर हामीहरूले हटाउनुपर्छ भनेर संशोधन गरेका छौँ भनेर भनिसकेपछि अब के बाँचेको छ? अबसम्म नि शङ्का गर्नुहुन्छ यसमा?
यो प्रेम राईको कुरा चाहिँ के हो विशेष अदालतले चाहिँ?
अख्तियार अख्तियार
यो चाहिँ नि मलाई थाहा छ, उहाँले होइन थाहा छैन भने त्यो आएको छ होइन, तर त्यो चाहिँ नि मलाई इस्यु त्यति थाहा छैन।
यो पूर्व राष्ट्रपति र उपराष्ट्रपति जसरी राजनीतिमा फर्किरहेछन् नि,
अब यो चाहिँ नि के हो भने नि, उहाँहरूले पूर्व राष्ट्रपति उपराष्ट्रपतिहरू फर्किने नफर्किने संविधान त दिएको छ, जे गरे पनि हुन्छ भनेर होइन। तर अब मलाई सोध्नुहुन्छ भने नफर्किएको राम्रो, त्यो आफ्नो मेरो विचार हो, पर्सनल विचार हो। तर अब फर्किन त कसले रोक्न सक्छ? सबभन्दा डेन्जरस कहाँ भइरहेको छ तपाईँहरूलाई बताउँ। अहिले राष्ट्रपतिजीले एउटा ऐनलाई फेरि पार्लियामेन्टमा फर्काउनु भएको छ। त्यो चाहिँ नि हामीहरूले त्यो किन भयो, के कारणले भयो भन्ने कुरा एकदमै गम्भीर विषय छ यो।
के कारणले रहेछ?
तपाईँको संवैधानिक परिषदमा 6 जना वरिष्ठ व्यक्तिहरू, प्रधानमन्त्री, चिफ जस्टिस, सभामुख, राष्ट्रसभाको अध्यक्ष, विपक्षी दलको नेता र उपसभामुख तपाईँको त्यसको सदस्य हुनुहुन्छ। योभन्दा कानुन मन्त्री हुनुहुन्न, योभन्दा माथिको मान्छे कोही पनि हुँदैन होइन। अब हामीहरूले जुन लगेको थियौँ अप्पर हाउसबाट, तलबाट लोवर हाउसबाट, त्यो पास गरिदिएको भए हुन्थ्यो। तर त्यो पास नगरिकन अप्पर हाउसले चाहिँ के भनिदियो भने दुईजनाको माने तिनजना भइदियो भने पुग्यो, दुईजना बहुमत भयो भने हुन्छ भनेर भनिदियो। हामीहरूले शक्ति पृथकीकरणको आधारमा हामीहरूले यो संविधान बनाएको हो नि त। व्यवस्थापिका संसद, कार्यपालिका र न्यायपालिकाको बिचमा शक्ति पृथकीकरण होस् र शक्ति सन्तुलन पनि होस् भनिकन हामीले बनाएको। तर त्यो चाहिँ नि राष्ट्रसभाले त्यसलाई नजरअन्दाज गर्नुभयो र तपाईँको संविधानको स्पिरिटलाई नै उहाँहरूले समाप्त गरिदिनु भयो। यो एकदमै डेन्जरस, डेमोक्रेसीको लागि अत्यन्त खतरनाक कुरा छ।
यो बागमतीको अब बहादुर सिंह लामा चाहिँ तपाईँको पक्षबाट चाहिँ अब उहाँ चाहिँ
अब जस्तो बागमतीमा त काङ्ग्रेसकै मान्छेहरूले
सुन्नु न, मेरो पक्षमा दुवैजना हुन् या विपक्षमा दुवैजना हुन्, यसरी हेर्नु हो भने दुवैजना शेर्वाजीका साथीहरू हुन्। नेपाली कङ्ग्रेसभित्रको अधिवेशन माने चुनाव हो, किन तपाईँहरू धेरै यसमा लागिरहनु भएको छ?
अनि उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन? बहुमत गुमाइसकेपछि
बहादुर सिंह लामाले त दलको नेताबाट अविश्वासको प्रस्ताव पेश गर्न नसकेपछि उहाँले मुख्यमन्त्रीबाट राजीनामा दिनुपर्छ कि पर्दैन?
अब सुन्नु, यो पनि नैतिकता भर पर्छ होइन। अब उहाँले चाहिँ नि संविधान र नेपाली कङ्ग्रेसको विधान, पार्लियामेन्ट संसदीय विधान चाहिँ नि फरक छ। संविधानले एउटा कुरा भनिराखेको छ होइन, संसदीय दलको नेतै हुनुपर्छ भनेर भन्दैन उसले। अब समस्या त्यहाँ छ क्या त्यो। त्यसैले हामीहरूले संविधानमा पनि पुनरावलोकन गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
जस्तै यहाँको मूल्याङ्कनमा नि एक वर्ष भयो सरकार बनेको, एकछिन है, के अरे सरकार बनेको एक वर्ष भयो, जुन चाहिँ उद्देश्य संविधान संशोधन, आर्थिक समृद्धिका कुराहरू थिए, सुशासन, यहाँको नजरमा चाहिँ यो सरकार सफल कि असफल एक वर्ष भयो यहाँको टिप्पणी?
अब त्यसरी सफल असफल भन्दा पनि सरकारले हामीहरूलाई, हामीहरू भनेको सांसदहरूलाई प्रधानमन्त्रीजीले 7 बुँदे पढेर सुनाउनु भयो त्यो सम्झौताको। त्यो 7 बुँदामा एउटा पनि बुँदा अगाडि बढेको छैन। संविधान संशोधनको त संशोधन नभनौँ, पुनरावलोकनको त अहिले कहीँ कतै चर्चै हराइसक्यो होइन। मिडियाले पनि छोडिसक्यो चर्चा गर्नलाई, नेपाली कङ्ग्रेसले पनि छोडिसक्यो। हामीहरूले अहिले केन्द्रीय समितिले चाहिँ एउटा कमिटी बनाउने भनेको छ, एक महिना भइसक्यो कमिटी बनाएको छैन। अब अरू दलले पनि गर्ला, त्यसरी गर्दा गर्दै तपाईँको कति जान्छ। तर यही जुन कारणले हामीले सरकार बदल्यौँ त्यो कारण जनतालाई पुष्टि गर्न सक्नुपर्छ, अनि मात्रै हामी सफल हुन्छौँ। नत्र
अहिलेसम्म पुष्टि भएको छैन।
अब यो सब केही पनि भएन,
पुष्टि भएको छ।
जस्तो यो
नैतिकता पनि रहेन, देखिएन सरकारमा। अब के त्यसैले यो अब विकल्प खोज्नुपर्ने स्थिति आयो।
कसरी विकल्प खोज्नु, कहाँबाट विकल्प ल्याउनुहुन्छ यार? विकल्प भने के?
तपाईँ हुनुहुन्छ
राजनीतिक उसमा त तपाईँको संसदीय व्यवस्थामा त सङ्ख्याको खेल हुन्छ नि त। 136 त पुर्याउनु पर्ला नि त, कि 137 त पुर्याउनु पर्ला?
भूमि सम्बन्धी विधेयकमा पनि विवाद छ, भूमि सम्बन्धी विधेयकमा पनि विवाद छ, के हो यो यसको विषयमा?
भूमि सम्बन्धी विधेयक चाहिने एमाले एकदम आजको आजै संसदबाट पास गरौँ भनेर भन्यो। हाम्रा महामन्त्री द्वय र अन्य सांसदहरूले 15 जना, नेपाली कङ्ग्रेसको 15 जनाले संशोधन प्रस्ताव हाल्नुभएको छ त्यसमा भूमि सम्बन्धीमा। हामी जाने के चाहन्थ्यौँ भने यो भूमि सम्बन्धी विधेयक त्यो भूमि जुन समिति छ त्यो समितिमा गएर छलफल होस्, विषयगत समितिमा छलफल भएर जे डिसिजन हुन्छ, जे निर्णय हुन्छ त्यो निर्णयलाई हामीहरू मानौँ भनेर हामीहरूको भनाइ हो। अहिले समितिमा गएको छ, समितिमा छलफल भयो।
नेपाली काङ्ग्रेसको महाधिवेशनको बारेमा
82को महाधिवेशन चाहिँ अब तपाईँले अस्ति 82को हुनुपर्छ महाधिवेशन
के हुनुपर्छ? म आज पनि भन्दैछु,
कहिले आउनुहुन्छ? 82को?
82को अधिवेशन अहिले बाँकी छ नि त, अहिले किन हतार गर्नुहुन्छ? म त अहिले आजको दिन पनि भन्दैछु 82मै हुनुपर्छ।
तर तपाईँलाई त महामन्त्री द्वयले सार्वजनिक अभिव्यक्ति दिँदाखेरि अबको प्रधानमन्त्री शेरबहादुर देउवा हुनु हुँदैन, नयाँ फेसबाट आउनुपर्छ भनिराख्नु भएको छ, तर फेरि तपाईँलाई समर्थन गरेर पनि सकिराख्नु भएको छैन, यसको कारण चाहिँ के हो?
कारण त तपाईँहरूले पत्ता लगाउनु।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।